आज हाम्रो यात्रा कास्कीको याङ्जाकोटतर्फ।
घर बनाएर बस्ने ल पछि।
कहाँ घर बनाउने यहाँ? यस्तो भिडमा घर बनाएर के गर्ने?
याङ्जाकोट पुगिसके पछाडि राति रोधीमा बस्यौँ, धेरै रमाइलो भयो।
यो यार्सा गुम्बा हो, यो हजुरको लागि है त सर।
ओ my God, कस्तो दामी हो के साँच्चीकै। ल उतापट्टि पोखरा।
हामी पोखराको काउखोलामा रहेको सीता खाजा घरमा खाजा खाएर हाम्रो यात्रा अगाडि बढाउने निर्णय गर्यौँ। खाजा खाँदै गर्दा उहाँ सर आइपुग्नुभयो र यस्तो उपहार पो दिनुभयो।
यो हाम्रो पारस सरलाई ठ्याक्कै आज भेट भयो। कोरी डाँडाको चाहिँ म एउटा खुसीले दिँदैछु, सानो, अब ठुलो धेरै त दिन सकिनँ।
कहाँबाट ल्याउनु भएको सर यो?
यो कोरी डाँडाबाट सर।
के ल्याउनु भएको नि यो?
यो यार्सा गुम्बा हो, यो हजुरको लागि है त सर।
यार्सा गुम्बा?
हजुर हजुर सर।
खोइ एकचोटि खोलिदिनु त। ए ल,
यो हनीमा हालेको छ।
Thank you so much sir.
You welcome sir.
जस हाम्रो विपिन सरले चाहिँ पहिला भन्नुभएको थियो कि हामी कपुचे लेक घुम्न जाने क्रममा तपाईँको लागि स्पेसल चिज चाहिँ ल है पारस सर भन्नुभएको थियो। आज त्यो पुरा गर्नुभएको छ। ल है, वचनको चाहिँ पक्का हुनुहुन्छ।
एकदम पक्का मान्छे। ल ल ल, thank you sir. ल हामी त लागि हो। ल कहाँ जाने गाडी हो यो?
यो आज हामी याङ्जाकोट जानु लाग्यो।
कस्तो छ नि हजुर गाउँ?
एकदम सुन्दर, राम्रो छ।
अनि कतिको एक्साइटेड छौ त नानी?
धेरै।
किन त्यति धेरै एक्साइटेड भएको त नि आज तिमी फेरि?
एम्जा कोट भनेपछि पक्कै केही छ भनेर के कोट। एम्जा कोट भनेपछि पक्कै केही छ भनेर के कोट। कोट हुन्छ नि माथि, डाँडालाई कोट भन्छ।
डाँडा छ अनि एउटा मन्दिर छ माथि।
त्यस्तो भन्नुहुन्न र हजुरहरूले?
त्यही त, कोट लगाएको मान्छे राम्रो हुन्छन्। अब त्यो गाउँले नै कोट लगाएको छ नि त, एम्जा कोट, त्यो भएर पक्कै एम्जा कोट।
पक्कै सुन्दर छ।
हामी चाहिँ यहाँबाट हाम्रो यात्रा सुरु गऱ्यौँ। अहिले चाहिँ हामी यो पोखराको काउ खोलामा छौँ। यहाँ भर्खरै हामी सीता खाजा घरबाट खाजा खाएर निस्केको। हाम्रो म्याडमले एकदम मिठो खाजा बनाउनु भयो, thank you. ल हाम्रो गाडी हिँडिरहेको थियो, हामी ट्याक्कै अडियम। किन अडियम भने यस्तो दामी रहेछ यहाँको भ्यू। यहाँबाट हेर्दाखेरि चाहिँ पुरा पोखरा पनि देखिँदो रहेछ है, पोखरा देखिँदो रहेछ। त्यस पछाडि अरू कुराहरू यहाँबाट सबै देखिन्छ, पोखरादेखि लिएर सबै देखिन्छ। ओहो my God, कस्तो दामी हो के साँच्चीकै। ल उतापट्टि पोखरा, ल पोखरा सहर। कस्तो लाग्यो बुढी यो ठाउँ?
कति रमाइलो। हजुर त म चाहिँ यहीँ घर बनाएर बस्ने ल पछि।
कहाँ घर बनाउने यहाँ? यस्तो भिडमा घर बनाएर के गर्ने?
पारि एउटा सेतो सेतो जस्तो देखियो नि टल्केको, त्यो चाहिँ राधा म्याडमको घर, मेरो मिसेसको घर।
ए
मिसेसको घर त्यहाँ हो भने मेरो घर होलतिर पल्तिर।
होलतिर पल्तिर। यहीँ हो तपाईँहरूको लभ टकान टुकुङ भएको यहीँ हो?
अनि त्यसपछि यसरी बाटो हिँड्दै हामी स्कुल आउँछौँ।
ए डेटिङ जाने कहाँ हो तपाईँहरू? कहाँ जानु त डेटिङ?
भन्नुहोस्, जनता जान चाहन्छ।
स्कुलमा आउने, स्कुलको माथिपट्टि यो छ नि।
अनि यता आउँथ्यौँ कि।
हो र डेटिङ? ए
बिहे पनि हेरेको।
नाच्नुभयो कि नाच्नु भएन नि?
नाच्यो।
हो र?
नाचेको नि।
ओहो, ल। यतापट्टि हेर्नु न मलाई।
हजुर, म हेर्दिनँ।
किन हेर्नुहुन्न? म त भिडियो त एकदम हेर्छु तपाईँको भन्नुहुन्थ्यो फेरि। अहिले हेर्दै हेर्नु नजिक आएपछि फेरि।
हेर्छु, म एकदमै हेर्छु, मैले तपाईँको बेसरी हेर्छु नि त।
अनि नजिक आएपछि हेर्दै हेर्नुहुन्न, भिडियो त हेर्नुहुन्छ फेरि मोबाइलमा।
हो त नि, हेर्छु नि म।
हेर्नुहुन्छ आमा?
हजुर हजुर।
आमाको नाम के हो नि?
मेरो मिन कुमारी गुरुङ।
गुरुङ।
हजुर, सबै हेर्छु, प्रायः जसो सबै हेर्छु, मनपर्छ क्या।
ए गाइदेऊ गीत नमानी कुनै डर आउनु भाछ, रकनमा पारसर हावा सरर, याङ्जाकोट डाँडैमा हावा सरर।
यत्रो बाटो उकालो धाउनु भयो पारसर, के कामले आउनु भयो?
जहाँ गए नि छैन है कुनै खोट आउनु घुम्नलाई याङ्जाकोट।
नमस्ते भाइ।
धन्यवाद छ हजुरहरूलाई, धन्यवाद दिदी। ल ल धन्यवाद दिदी।
Thank you, bye bye.
ल हाम्रो ब्रेकफास्ट पनि रेडी भइसकेको छ।
भिडियोमा देखिरहेको यो सुन्दर गाउँ याङ्जाकोट।
ल चौतारीमा बस्नुपर्छ भाइ।
हाम्रो गाउँको वा खतरा देखियो
कस्तो देखियो म? दामी देखियो।
नेपाली बाबु।
अब चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ। अब हामी ह्याङ्जाकोटबाट पोखरातर्फ लाग्दैछौँ।
लाग्दैछौँ।
हाम्रो गाडी आइसकेको छ, अब हामी यो गाडीमा जान्छौँ। अनि कस्तो लाग्यो त बुढी ह्याङ्जाकोट?
एकदमै रमाइलो। म त बुढाले कता कता घुमाउनु भएको छ, म त यति खुसी छु कि त्यो खुसी देखाउनै मिलेको छैन कि फेरि है। Thank you बुढा।
ल जाउँ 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 जाउँ, ल जाम है, जाम जाम जाम।
खुसी लाग्यो म त त्यहाँ देख्ने बित्तिकै यता म्याडमलाई त देखेको थिएँ, चिनी अड्काल राखिनँ, हजुरलाई देख्ने बित्तिकै पारस सर हुनुहुन्छ भनिहालेको मैले त। खुसी लाग्यो क्या एकदम, चिनिहालेको मैले।
सर हजुरको होटलमा बस्दाखेरि त धेरैजना मेरो आफन्तहरू भेटिनु भयो नि, शुभचिन्तकहरू।
एकदम हजुरको शुभचिन्तक धेरै हुनुहुन्छ।
यहीँ बस्नुपर्छ जस्तो छ म त।
हुन्छ, यहीँ बस्नु, यतै बिजनेस गर्नु पऱ्यो क्या।
सबैको सेवा गर्नुहुन्छ अनि कहाँ बस्छ?
के अरे सरको नाम? म नि हेरेको छु हजुरलाई, धेरै हेर्छु। तपाईँको भोजराज के अरे?
भोजराज थापा।
भोजराज थापा के अरे हो है? पारस भट्टराई, भोजराज थापा नै पारस भट्टराई। अर्को भोजराज थापा पनि हेर्छु, हजुरको पनि हेर्छु कि म एकदमै हेर्छु। तपाईँको बिहा आमाले त हेर्नु, हजुर म हेर्छु।
आमाले त हेर्नुहुन्न होला? हेर्नुहुन्न है?
आमालाई त के थाहा, हामीले नि हेर्छौँ, सधैँ हेरेछौँ।
ए ल, तपाईँ सबैजनासँग आज भेटघाट भयो हाम्रो। सर हजुरको होटलमा आएर धेरैजनासँग भेट भयो यार।
हो, धेरैजना शुभचिन्तक हुनुहुन्छ हजुरलाई माया गर्ने, हजुरको भिडियोहरू हेर्ने, लाइक गर्ने होइन, भ्युजरहरू हुनुहुन्छ उहाँहरू तपाईँको लागि एकदम धेरैले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। प्रत्यक्ष मसँग भेट्दा फोटोहरू हाल्दाखेरि ओहो तपाईँसँग नजिक हुनुहुँदो रहेछ है, यहाँको बेला हामीलाई पनि भेटाइदिनुहोस् न भन्नुहुन्छ। आज साथसाथ भेट हुनुभयो, कतिजना भेट्नु पाउनुभयो, कतिजनाले तपाईँको भिडियो हेरेर तपाईँलाई माया गरेर बस्नुहुन्छ।
ल हजुरलाई पनि धन्यवाद है, मिठो खाजा खुवाउनु भयो। गाउँखोला सीता खाजा होइन हजुरको?
हजुर,